दर्शकवृन्द नमस्कार। नेकपा एमालेका अध्यक्ष तथा केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच शुक्रबार भेट्ने सहमति भएको छ। पार्टीभित्रको विवाद सुलिँदै गएपछि यी दुई नेताबीच संवादहीनताको अवस्था भएको थियो। तर शुक्रबारका लागि बोलाइएको केन्द्रीय कमिटीमा सहभागी नहुने भनेर माधव नेपाल पक्षधर स्थायी कमिटी सदस्यहरूले निर्णय गरेपछि अध्यक्ष ओलीले नेता नेपाललाई टेलिफोन गरेर बैठकमा सहभागी हुन आग्रह गरेका थिए। दुई नेताबीच बिहिबार साँझ कुराकानी भएको नेपाल निकट नेता सोमप्रसाद पाण्डेले जानकारी दिए। उनका अनुसार दुई नेताबीच भेटेर कुराकानी गर्ने सहमति भएको छ। उता नेपाल निकट नेता भीम रावलले पनि दुईजनाबीच टेलिफोनमा संवाद हुनु एमालेको लागि सुखद पक्ष भएको भन्दै खुसी व्यक्त गरेका छन्। उनले पार्टी एकताको लागि दुवै नेता गम्भीर भएको सुनाएका छन्। उनले भने, बिहिबार भएको दुई नेता बीचको टेलिफोन संवादलाई आइस ब्रेकको रूपमा लिनुहोस्। ओली र नेपाल बीच भोलि नै भेट्ने सहमति भएको छ भन्ने बुझिएको छ। त्यसका लागि शुक्रबार बिहान फेरि फोनवार्ता हुने नेताहरूले जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले शुक्रबारका लागि बोलाएको केन्द्रीय कमिटी बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल समूह सहभागी नहुने भन्दै थियो। बिहिबार बुद्धनगर स्थित एक पार्टी प्यालेसमा बसेको माधव नेपाल पक्षीय स्थायी कमिटिको बैठकले एमाले शुक्रबारको लागि बोलाएको केन्द्रीय कमिटिको बैठकमा सहभागी नहुने निर्णय गरेको हो। बैठकपछि संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एमालेका नेता भीम रावलले पार्टी विधान विपरीत गठित दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक र त्यसको निर्णयले पार्टी एकतामा हानि पुर्याउने भएकाले बैठकमा सहभागी नहुने निर्णय गरिएको बताएका छन्। उनले वार्ता र सहमतिबाट समस्याको समाधान खोज्नुपर्ने पनि बताएका छन्। नेता रावलले एमालेलाई एकाबद्ध बनाउनको लागि सहमतिको प्रतिक्रियामा औपचारिक वार्ता गरिनुपर्ने र केन्द्रीय कमिटिको बैठक आवश्यक सहमतिका आधारमा स्थायी कमिटिको निर्णयको आधारमा बोलाइनुपर्ने पनि बताएका छन्। नेकपा एमाले बुधबार दशौं महाधिवेशन आयोजक कमिटी भङ्ग गरी 2075 साल जेठ 2 गते अघिको अवस्थामा रहेको केन्द्रीय कमिटीलाई भ्युत्याउने थियो। यसैबीच सत्तारूढ एमाले भित्रको विवाद मिलाउने विषयमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहले लचिलो हुने सङ्केत गरेको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन आयोजक कमिटी विघटन र पार्टी संरचनालाई 2075 जेठ 2 गतेको अवस्थामा फर्काउने निर्णय गरेपछि बसेको नेपाल समूहको बैठकले विवाद निरूपणका लागि वार्ता र छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। ओली पक्षले विवाद मिलाउन केही लचकता देखाएका कारण आफूहरूले पनि वार्ता र छलफलमा जोड दिने निर्णय गरेको बैठकमा सहभागी नेताले बताएका हुन्। पार्टी एकताका पक्षमा आफूहरू इमान्दार भए पनि ओली पक्ष खासै इमान्दार नदेखिएको विषयमा पनि छलफल भएको थियो। बैठकमा सदस्यहरूले ओली र नेपाल बीच संवाद हुनुपर्ने र त्यसपछि पार्टीको नौ महाधिवेशनले पारित गरेको विधान अनुसार स्थायी कमिटी बैठक डाके मात्रै केन्द्रीय कमिटी बैठक बोलाउनु पर्नेमा जोड दिए। बैठकले पार्टी एकताका लागि वार्ता र छलफलमा जोड दिने बताए पनि ओली पक्षले शुक्रबार बोलाएको बैठकमा भने नजाने निष्कर्ष रहेको थियो। बैठकपछि उपाध्यक्ष भीम रावलले ओली पक्षले बोलाएको केन्द्रीय कमिटिको बैठक अवैध रहेकाले नजाने निर्णय गरेको समेत सुनाएका थिए। यता बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बिहिबार दिउँसो ओली र भण्डारीबीच शीतल निवासमा करिब 2 घण्टा छलफल भएको हो। प्रधानमन्त्री ओली दिउँसो 12:40 बजे शीतल निवास छिरेका थिए। भेटवार्ता सकेर ओली शीतल निवासबाट बाहिरिएका छन्। यसैबीच राष्ट्रपति भण्डारीले अनपेक्षित रूपमा राष्ट्रिय सभामा सम्बोधनको इच्छा व्यक्त गरेकी छन्। राष्ट्रिय सभाको आठौं अधिवेशन बिहिबार दिउँसो 4 बजेदेखि सुरु भएको छ। राष्ट्रिय सभाको यो अधिवेशनको सुरुतिर राष्ट्रपतिले सम्बोधनको इच्छा व्यक्त गरेकी हुन्। आउँदो आइतबार वा सोमबार राष्ट्रिय सभाको बैठकमा राष्ट्रपतिले सम्बोधन गर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्सिनाले जानकारी दिए। राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिको बिहिबारको बैठकमा अध्यक्ष तिम्सिनाले राष्ट्रिय सभाको बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्न चाहेको जानकारी गराएका हुन्। संसदको संयुक्त अधिवेशन आह्वान गर्ने र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बाहेक अरू बेला राष्ट्रपतिले संसदमा यसरी उपस्थित हुने परम्परा नरहेको संसद सचिवालयका कर्मचारीहरूको भनाइ छ। तर संविधानको धारा 95 को उपधारा 1 मा चाहेको अवस्थामा राष्ट्रपतिले राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्न सक्ने व्यवस्था रहेको छ। यस्तै सत्तारूढ एमाले भित्रको विवाद बल्झिने खतरा बढिरहेका बेला दोस्रो तहका नेताहरूले पार्टीलाई एकबद्ध राख्न भरपूर प्रयास गरे पनि संस्थापन पक्षको बुधबारको निर्णयले थप चर्किने सङ्केत देखिएको नेताहरूले नै बताएका छन्। एमाले संस्थापन पक्षको बुधबार बसेको दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीले त्यसलाई भङ्ग गर्दै केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरे पनि अदालतले वैधता नदिएको महाधिवेशन आयोजक समितिको निर्णयमै असन्तुष्ट समूहले प्रश्न उठाएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओली पक्षले 2075 जेठ 2 कै अवस्थामा फर्कन तयार रहेको बताए पनि बुधबारको निर्णयले त्यसतर्फ नलगेको माधव नेपाल पक्षको बुझाइ छ। नेपाल निकट पोलिटब्युरो सदस्य गङ्गालाल तुलाधरले 2077 फागुन 28 गते जे निर्णय गरिएको थियो त्यसकै निरन्तरता भएको प्रतिक्रिया दिए। एमालेको 2071 सालमा भएको नवौं महाधिवेशनले 182 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गरेको थियो। उपाध्यक्ष विद्यादेवी भण्डारी राष्ट्रपति भएपछि एमाले केन्द्रित कमिटी 181 सदस्यीय कायम भयो। 2073 फागुन 20मा 21 जना थप गरी केन्द्रीय कमिटी 202 सदस्यीय बनाइयो। 2075 जेठ 3 को एमाले र माओवादी केन्द्रको एकीकरण पूर्व पुनः थपेर 241 सदस्यीय बनाइएको थियो। बुधबार बसेको बैठकले भने 2077 फागुन 28मा महाधिवेशन आयोजक कमिटिको नामबाट 23 जना नेतालाई केन्द्रीय कमिटीमा थपेर 264 पुर्याइएको थियो। बैठकले माओवादी केन्द्रका 23 मध्ये 20 जनालाई समावेश गरेर 261 नै केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको हो। यता पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी नदीमा अहिले रहेको कोशी ब्यारेजको विकल्पमा नयाँ सडक र पुल निर्माण हुने भएको छ। कोशी ब्यारेजको सञ्चालन अवधि म्याद समाप्त भइसकेकाले नयाँ पुल निर्माण गर्न लागि सडक विभागले जनाएको छ। नयाँ पुल र सडक निर्माणका लागि अध्ययन र डिजाइन समेत सम्पन्न भइसकेको छ। सडक विभागका महानिर्देशक अर्जुनजङ थापाले नेपाल भारत सिमानामा नै निर्माण गरिएको कोशी ब्यारेजको सञ्चालन अवधि समाप्त भई जीर्ण भइसकेकाले जुनसुकै बेला ब्यारेजमा क्षति भई ठूलो दुर्घटना हुन सक्ने भएकाले त्यसको विकल्पमा नयाँ सडक र पुल निर्माण गर्ने प्रक्रिया अगाडि बढाएको स्पष्ट पारेका हुन्। सन् 1962मा निर्माण सम्पन्न गरिएको कोशी ब्यारेजको आयु 50 वर्ष तोकिएको थियो र पुलको आयु 60 वर्ष नाघिसकेको छ। महानिर्देशक थापाले भन्नुभयो, नयाँ पुल कोशी ब्यारेजभन्दा 5 किलोमिटर उत्तरमा निर्माण गरिने गरी डिजाइन गरिएको छ। उता सुरक्षाकर्मीको टोलीले कमला नदीमा पानीको बहाव बढेपछि नदीको भङ्गालोमा फँसेका 3 महिलासहित एक साधुको सकुशल उद्धार गरेको छ। सिराहाको कर्जनहा नगरपालिका 3 सुन्दरपुरका 3 महिला र धनुषाका एक पुरुष साधु बाबालाई सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले सकुशल उद्धार गरेको हो। सिराहा र धनुषाको सिमानाबाट उनीहरूको उद्धार गरिएको सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले जानकारी दिए। कमला नदीमा घाँस काट्न गएका बेला अचानक बाढीको बहाव बढेपछि उनीहरू भङ्गालोमा फँसेका थिए। यस्तै अविरल वर्षाको कारण सर्लाहीमा घर भत्किँदा 3 जना घाइते भएका छन्। जिल्लाको मलङ्गवा नगरपालिका वडा नम्बर 6 खोटौना स्थित खपराले छाएको 2 तले कच्ची घर अविरल वर्षाको कारण भत्किँदा 3 जना घाइते भएका प्रहरीले बताएको छ। घाइते हुनेमा 50 वर्षीय सुशीला देवी, 26 वर्षीय रेखा देवी र 2 वर्षीय अर्चना महरा रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी निरीक्षक कृष्ण गिरीले जानकारी दिए। घाइतेहरूको उपचार जिल्ला अस्पताल मलङ्गवामा भइरहेको प्रहरीले जनाएको छ। यस्तै बुधबार वर्षाका कारण चन्द्रनगर गाउँपालिका वडा नम्बर 5 मोहनपुरका मोलाजिम ममसुरको खपराले छाएको फुसको 2 तले घर पूर्ण रूपमा भत्केको प्रहरीले खबर दिएको छ। यसैबीच वरिष्ठ अधिवक्ता सुशील पन्तले केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरियोस् भन्ने चारवटा रिटमा इजलासले गम्भीर विमर्श गर्ने आशा व्यक्त गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधानमन्त्री ओलीका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता पन्तले ओलीलाई प्रधानमन्त्री बनाइयोस् भन्दै परेका 4 रिट अहिले छुट्याइएको भन्दै चासो व्यक्त गरेका हुन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 30 रिटमध्ये 4 रिटमा प्रतिनिधि सभा पुनर्स्थापनासँगै प्रधानमन्त्रीमा ओलीलाई नै नियुक्त गर्न माग गरिएको छ। तर 30 मध्ये शेरबहादुर देउवा सहितले दायर गरेको रिटलाई मुख्य र सार्वजनिक सरोकारका रिट PIA लाई लगाउ रिट मान्दै मुख्य रिटको फैसलापछि मात्र त्यसबारे निर्णय हुने गरी थाती राखिएको छ। ओलीलाई प्रधानमन्त्री बनाइयोस् भन्ने माग दावी भएका रिटमा इजलासले गम्भीर विमर्श गर्ने नै छ भनेर वरिष्ठ अधिवक्ता पन्तले प्रतिनिधि सभा पुनर्स्थापनाको सङ्केत गरेका हुन्। केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइयोस् भन्ने रिट जो छुट्याइएको छ, यो इजलासले त्यसमा गम्भीर विमर्श गर्ने नै छ, वरिष्ठ अधिवक्ता पन्तले भनेका छन्। यस्तै प्रतिनिधि सभा विघटन मुद्दामा संवैधानिक इजलासले संविधानको धारा 76(5) मा राष्ट्रपतिका अधिकारको विषयमा चासो राखेको छ। सोमबारदेखि सुरु भएको सरकारी वकिलको बहसका क्रममा इजलासले उपधारा 5 मा राष्ट्रपतिले लिने निर्णयको आधार खोज्यो, आधारको स्रोत पनि खोज्यो। निवेदकले राष्ट्रपतिलाई दाबी अस्वीकार गर्ने अधिकार नभएको र एउटालाई नियुक्त गर्नुपर्नेमा नगरेकाले न्यायिक पुनरावलोकन हुनुपर्ने माग गरेका बेला सरकारी वकिलले उपधारा 5 को विश्वासको मत प्राप्त गर्न सक्ने आधार पुग्छ।
भन्दैन भन्ने निर्णय गर्ने अधिकार राष्ट्रपतिको भएको जिकिर गरे। महान्यायाधिवक्ता रमेश बडाल सहितले बहस गरेका 11 जना सरकारी वकिल यसैमा फोकस भए। आधार हेर्दा राष्ट्रपतिले तीन हिसाबले मूल्याङ्कन गर्ने जिकिर गरे। विवादास्पद छ कि छैन, शङ्कास्पद छ कि छैन र विश्वसनीय छ कि छैन।